रबि लामिछाने प्रधानमन्त्री भयो भने बालेन शाहलाई जेल हाल्छु, अनि बालेन शाह प्रधानमन्त्री भयो भने रबि लामिछानेलाई जेल हाल्छु। उहाँ दुईजना भनेको चाहिँ एकदमै देशलाई आवश्यकता पर्ने मान्छेहरू हो कि उहाँहरूले, मलाई लाग्छ। सबैजनालाई तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा र सबैजनालाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु म, किनभने फेरि हिजो जस्तै हामी आज पनि आएको छौँ यो ठाउँमा र आज चाहिँ अब हामीले अब गर्नुपर्ने कामहरू अब सबै गरिसकेका छौँ होइन, एक्सर्साइजहरू हामीले सबै गरिसकेको छ र तपाईँले अब पछाडि अब हल्ला पनि देख्नुभयो होला, सुन्नुभयो होला होइन। र म चाहिँ आज फेरि एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, किन भन्दाखेरि चाहिँ के अरे मलाई चाहिँ म चाहिँ विशेष गरी म चाहिँ रबि लामिछाने र बालेन शाहको चाहिँ ठुलो फ्यान हो कि होइन। मलाई एकदमै मनपर्छ ती दुईजना नेताहरू र उहाँहरू अहिले चाहिँ उहाँहरूको चाहिँ अहिले सत्ता छ होइन, उहाँहरूले चाहिँ अब उहाँहरूको सरकार छ अहिले। अनि मलाई चाहिँ एकदमै आशा लाग्छ, एकदमै खुसी लाग्छ उहाँ जस्तो नेताहरू चाहिँ अहिले चाहिने नेताहरू उहाँहरू भनेको चाहिँ उहाँ दुईजना भनेको चाहिँ एकदमै देशलाई आवश्यकता पर्ने मान्छेहरू हो कि उहाँहरूले, मलाई लाग्छ उहाँहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो काम गर्नुहुन्छ होला होइन, देशको विकास गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। र रबि लामिछाने र बालेन शाह चाहिँ अहिलेको अवस्थामा एकदमै चाहिने मान्छे र उहाँहरूलाई चाहिँ कतिपयले धेरैभन्दा धेरै नराम्रो भन्नुहुन्छ कि होइन। र मैले अब अहिले भर्खर नै देखेँ, एउटा भिडियो हेरेको थिएँ कि मैले, अनि कि रबि लामिछाने प्रधानमन्त्री भयो भने बालेन शाहलाई जेल हाल्छु, अनि बालेन शाह प्रधानमन्त्री भयो भने रबि लामिछानेलाई जेल हाल्छु भनेर पनि मैले यो मान्छेले भनेको चाहिँ देखेको थिएँ कि उहाँले। अनि उहाँलाई मलाई लाग्छ होइन, तर पनि उहाँ अर्कै पार्टीको मान्छे भएर पनि तर त्यसरी चाहिँ भन्नुहुन्थेन कि होइन, उहाँले चाहिँ त्यस्तो भन्नुहुन्छ होइन। अनि उहाँ मान्छे पनि उहाँले पनि अब धेरैभन्दा धेरै नै खेतो खनिरहेको देख्छु कि मैले। अनि भन्नुहुन्छ अब रबि लामिछानेलाई कि बालेन शाहलाई दुईजनालाई पालैसँग चाहिँ जेल हाल्ने भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो गरेर यति धेरै खेतो खनेर अनि देश कसरी बन्छ त होइन। हामी सबैले आश गरेका छौँ उहाँ दुईजनाबाट चाहिँ धेरैभन्दा धेरै देशको विकास हुन्छ होइन, अनि त्यसपछि अब सुशासन हुन्छ र धेरैभन्दा धेरै गरिबहरूले चाहिँ शिक्षा पाउँछ भन्ने हामी सबैलाई आश छ नि त होइन। मलाई चाहिँ विशेष गरी उहाँहरू दुईजना चाहिँ अलिकति कस्तो कस्तो लाग्छ, धेरैले आलोचना गर्नुभएको थियो, तपाईँहरू अब छुट्टै पार्टीको मान्छे भए पनि तर त्यसरी आलोचना चाहिँ गर्नुहुन्न कि जस्तो लाग्छ कि मलाई चाहिँ। अनि मलाई त फेरि विशेष गरी धेरै मनपर्छ होइन। अब हाम्रो हजुरबाउ होइन बुवाहरूले चाहिँ अब ती पुरानो पार्टीहरू होइन, जुन अब रबि लामिछाने र बालेन शाहलाई आलोचना गर्दै आउने मान्छेहरूको पार्टीलाई नै धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको, तर किनभने उहाँहरूले धेरैभन्दा धेरै राजनीति गरेर पनि देश विकास गर्न सकेन नि त। र अहिलेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ धेरैभन्दा धेरै गर्नुहुन्छ होला जस्तो लाग्छ, गर्नुहुन्छ होला जस्तो लाग्छ होइन। त्यो म चाहिँ अब बालेन र रविबाट चाहिँ धेरै आशा छु र उहाँहरूले चाहिँ धेरैभन्दा धेरै विकास गर्नुहुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ। र तपाईँहरूलाई कस्तो लाग्छ, यो चाहिँ मेरो मनमा लागेको कुरा होइन। भर्खरै अब यहाँनिर एक्सर्साइज गर्दा गर्दा मलाई चाहिँ अब एउटा भिडियो देखेँ मैले, अनि त्यही भएर चाहिँ मेरो आफ्नो प्रतिक्रिया दिएको। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया?